नमस्कार, म चाहिँ आज यस श्री कालिका प्राथमिक विद्यालय रिब्दीकोट गाउँपालिका 8 आरेफान मा आएको छु र यो अहिले मसँग हुनुहुन्छ सर हुनुहुन्छ, यहीँ श्री कालिका प्राथमिक विद्यालयमा अध्यापन गराउँदै आउनु भएको छ। उहाँ सरसँग मैले यहाँको पढाइको कुराहरू अनि यहाँको चाहिँ शिक्षक सङ्ख्याहरू कतिजना हुनुहुन्छ, विद्यार्थीहरू कतिजना छन्, कहाँबाट आउँछन् भन्ने विषयवस्तुको बारेमा चाहिँ सरसँग चाहिँ एउटा सानो भलाकुसारी संवाद गर्नेछु। सरलाई चाहिँ नमस्कार छ सर है।
नमस्कार।
सर आराम हुनुहुन्छ कि है?
हजुर, ठिक छ सर।
सरको शुभ नाम चाहिँ?
मेरो नाम चाहिँ बलबहादुर गिरी।
बलबहादुर गिरी है।
हजुर, मेरो स्थायी ठेगाना चाहिँ रुकुम पूर्व।
रुकुम, ए रुकुमबाट यहाँ आउनु भएको छ।
हजुर, रुकुमबाट।
ओहो है। ए रुकुमबाट यहाँ भनेपछि बसाइ कहाँ छ हजुरको? यहाँ पेलाचौर, पेलाचौरमा रुम लिएर बस्नु भएको छ, कोठा लिएर बस्नु भएको छ।
बसाइ चाहिँ मेरो यता पेलाचौर भन्ने ठाउँ छ। हो, हजुर हजुर।
पेलाचौरबाट यहाँ आउनलाई कति समय लाग्दो रहेछ?
यहाँ लगभग त्यही हो 45 मिनट हिँड्दै, 45 मिनट चाहिँ लाग्छ।
45 मिनट हिँड्दै आउनुहुन्छ, एक्लै बस्नु भएको छ।
हजुर, एक्लै।
ए रुकुमबाट यहाँ है, रुकुमबाट यहाँ पाल्पा जिल्ला होइन, पश्चिम पाल्पा रिब्देको गाउँपालिका 8 को आरेफानमा अध्यापन गराउँदै आएको कति वर्ष भयो तपाईँ?
हजुर, हो। म चाहिँ यहाँ ठ्याक्कै एक वर्ष भयो अहिले।
एक वर्ष भयो है।
एक वर्ष भइसक्यो।
ए अब यहाँ कति कक्षासम्म छ सर यहाँ चाहिँ तपाईँको?
ए यहाँ चाहिँ अहिले त्यही 5सम्म हो।
1 देखि 5 सम्म चाहिँ छ।
हजुर, 1 देखि 5सम्म।
ए अनि जम्मा जम्मी विद्यार्थी सङ्ख्या कतिजना छन्?
विद्यार्थी चाहिँ अब यो भौगोलिक विकटता पनि छ यहाँको चाहिँ बसाइसराई गर्दै तराईतिर जाने कारणले गर्दाखेरि पनि यहाँ चाहिँ त्यही अहिले त्यही 15 र 20को बिचमा त्यही हुनुहुन्छ।
हजुर, अब 15 र 20 को बिचमा चाहिँ विद्यार्थी, जम्मा विद्यार्थी सङ्ख्या है भनेको अब कक्षा 1 देखि 5 सम्म कक्षा चालु हुन्छ र 1 देखि 5 सम्म कक्षामा तपाईँको न्यूनतम 15 र बढीमा चाहिँ 20, 15-20 को हाराहारी
हो, 17-18 जना चाहिँ हुनुहुन्छ। हो, चालु हुन्छ। हो, त्यही बाल विकासको जोडेर।
मा 15-20 को सङ्ख्याको हाराहारीमा चाहिँ तपाईँको जम्मा विद्यार्थी सङ्ख्या हुनुहुन्छ है।
हो, हजुर।
एक कक्षामा कतिजना हुनुहुन्छ?
अहिले एक कक्षा हाम्रो 3जना।
3जना हुनुहुन्छ है।
हजुर,
3जना पढाइरहनु भएको छ।
हो।
अनि दुई कक्षामा
दुई कक्षामा हाम्रो त्यस्तै 2जना हुनुहुन्छ।
2जना हुनुहुन्छ है।
2जना।
तिन कक्षामा
तिन कक्षामा त्यस्तै 3जना हुनुहुन्छ होला।
3जना, चार कक्षामा
चार कक्षामा 2जना,
2जना, पाँच कक्षामा कतिजना हुनुहुन्छ?
पाँच कक्षामा 3जना हुनुहुन्छ।
3जना है। अनि यहाँ स्कुलमा प्राय आउने विद्यार्थीहरू चाहिँ कुन ठाउँबाट आउनुहुन्छ?
यो म पनि अलिक टाढा भएर यो ठाउँ चाहिँ ठ्याक्कै थाहा छैन मलाई होइन, तर यो के अरे भौगोलिक विकटताले गर्दाखेरि चाहिँ ल 1 घन्टा जति लाग्छ यो विद्यालय आउनु।
हजुर, विद्यार्थीहरू 1 घन्टा यात्रा तय गरेर यहाँ पढ्नको लागि चाहिँ आउनु भएको छ है विद्यार्थीहरू।
हो, आउनु तय गरेर हो यो विद्यालयमा पढ्न आउनलाई चाहिँ 1 घन्टा जति लाग्छ।
ओहो, कति गाह्रो। जस्तै एकमा पढ्ने, दुईमा पढ्ने, तिनमा पढ्ने विद्यार्थीहरूलाई त कति गाह्रो हुन्थ्यो होला, अभिभावक नै साथमा लिएर आउनु पर्थ्यो होला होइन?
हो,
कस्तो छ उहाँहरूलाई चाहिँ 1 2मा पढ्ने विद्यार्थीहरू चाहिँ आफै आइरहेका छन् कि अथवा अभिभावकले चाहिँ छोड्न ल्याइरहनु भएको छ?
यस्तो छ के अरे मौसम सफा हुँदाखेरि चाहिँ अब आफै आउने, अथवा नभए के अरे यता पेलाचौर पनि एउटा यो तालतुङ मावि छ, त्यहाँ जाने विद्यार्थीहरू ठुला अभिभावकहरूले अथवा तिनी के अरे घरकै दिदीहरू, त्यसपछि त्यो होइन दाईहरूले चाहिँ यहाँसम्म पुर्याउने, त्यसपछि फेरि जाँदाखेरि लग्ने होइन त्यो।
हो, ए
त्यसपछि चाहिँ अलि टाढाका विद्यार्थी चाहिँ अब त्यो बर्खा लागिसकेपछि नआउने होइन, पानी पर्दाखेरि होइन, त्यस्तो त्यस्तो छ।
ओहो है, हजुर हजुर। ए त्यही त। अब शिक्षक सङ्ख्याहरू कतिजना हुनुहुन्छ? शिक्षकहरू तपाईँ कर्मचारीहरू भनौँ न, 5जना हुनुहुन्छ है।
शिक्षक चाहिँ हामी चाहिँ पाँचजना पाँचजना पाँचजना।
ए 5जना हुनुहुन्छ। अब भौगोलिक हिसाबले पनि एकदम दुर्गम ठाउँ है मा भएको भएर यो धेरै जसो यो विद्यार्थी ठ्याक्कै कम हुनुको कारण चाहिँ के रहेछ?
हजुर। ए कारण त यो सबभन्दा त एउटा बसाइसराई पनि होला होइन, हो बसाइसराई होला।
बसाइ सराई पनि है। मान्छे अब विद्यार्थीहरू अहिले हेर्ने भने अब बच्चा बच्चीहरू धेरै गाउँमा पनि त्यति भएको देखिँदैन पनि, त्यो पनि होला।
हो हो, बसाइसराई भएर पनि हो।
हजुर,
त्यसपछि चाहिँ अब के छ भने अहिले त सेवा सुविधाले गर्दाखेरि होइन यहाँ चाहिँ एउटा यो खानेपानीको पनि अभाव छ कि धेरै। हो, अहिले हाम्रो यो विद्यालयमा खानेपानी आउन बोकेर नै ल्याउने हो कि है।
खानेपानीको यहाँ अभाव छ है। ए यो विद्यालयमा विद्यार्थीहरूले खान पिउनका लागि र हजुरहरूले चाहिँ कर्मचारीले पिउनका लागि पानी चाहिँ आधा
हो, आधा घन्टा उ गरेर हिँडेर हजुर पानी बोकेरै ल्याउने हो, आधा घन्टा बोकेर ल्याउने हो।
घन्टा बोकेर पानी ल्याउने।
त्यसरी त्यसरी छ।
ओहो है, बिजोग रहेछ त भन्दा चाहिँ हेर्नु त।
हजुर, त्यो त पानी त
शिक्षक तपाईँहरूले पिउनका लागि, विद्यार्थीले पिउनका लागि चाहिँ आधा घन्टा पानी बोकेर ल्याउने हेर्नु त।
हो बोकेर ल्याएर खुवाउने
ओहो, विद्युत त छ, विद्युत त छ होइन, समस्या रहेछ खानेपानीको है।
हो। विद्युत त छ, विद्युत छ, तर खानेपानीको चाहिँ अभाव।
ओहो, त्यही त। पानी चाहिँ यहाँको मुख्य अझै समस्या जस्तो लाग्यो मलाई चाहिँ होइन, पानीको चाहिँ है।
समस्या पानी चाहिँ धेरै समस्या,
लाइनको त त्यति उ छैन, त्यस्तो छैन।
लाइनको त्यस्तो समस्या छैन, तर चाहिँ
त्यही त। अनि के छ विद्यार्थीहरू जस्तै यहाँ आउने विद्यार्थीहरूलाई चाहिँ नास्ताहरूको व्यवस्था के छ फेरि
नास्ता चाहिँ हामीले नियमित रूपमै अब यहीँ हजुर प्रदान गरिरहेको छौँ।
प्रदान गर्दै आउनु भएको छ?
यहाँको जो स्थानीय उत्पादन होइन, त्यसपछि जो भए पनि अर्ग्यानिकहरू
अर्ग्यानिक यहीँ जे बनाएको छन् होइन, एउटा चाहिँ स्वस्थकर कोदाको रोटीहरू
हो जे भनेको छ, कोदाको रोटीहरू होइन, त्यसपछि चाहिँ त्यस्तै गेडागुडीहरू होइन, त्यसरी।
जस गेडागुडीहरू चाहिँ हजुर प्रदान गर्दै आउनु भएको छ। विद्यार्थीहरू चाहिँ यहाँ पढ्नको लागि तपाईँको धेरै जसो 1 देखि 5 कक्षासम्म छ भन्नुभयो कि होइन, धेरै जसो विद्यार्थी चाहिँ 1 घन्टा जति यात्रा गर्दा हिँड्दा 1 घन्टा यात्रा तय गरेर विद्यार्थीहरू यहाँ पढ्न आउँछन् भन्ने यस्तो कुरा गर्नुभयो होइन।
हजुर हजुर।
जस्तै ठाउँहरू कताबाट आउँछन्, जस्तै कुनै गाउँहरूबाट?
ए ठाउँ त अब एउटा यो पनि होइन, यो गाउँबाट पनि हो आउने, त्यसपछि यो गाउँबाट हो त्यो होइन, त्यसपछि यो पारीको गाउँबाट हो त्यो देख्नुभयो होला, त्यो पारीतिर पनि छ होइन।
ए यो गाउँ त्यो पारीको गाउँबाट, ओ उहाँ तलबाट पनि विद्यार्थीहरू आउँछन् है। कति कक्षा पढ्ने विद्यार्थीहरू त्यताबाट आउँछन् धेरै जसो?
त्यहाँ चाहिँ अब त्यही हो 4-5 मा, अब 2-3 मा पढ्ने पनि आउनुहुन्छ।
4मा 5मा 2 र 3मा पढ्ने पनि।
त्यसपछि यता यो पारीतिर गाउँतिर अझ देखिरहेको होइन, यो अझ यो रुखले अलिक छल्यो त्योदेखि अझ पारीतिर गाउँबाट पनि पढ्ने विद्यार्थीहरू यतै आउनुहुन्छ।
ओहो
त्यसपछि यो यता तलतिर भयो होइन, तलतिर यो माथितिरबाट हो सबै पढ्न आउनुहुन्छ।
उता तलतिरबाट सबै विद्यार्थीहरू पढ्न आउनुहुन्छ है। जस्तै हिँड्दै आउँदा विद्यार्थीलाई लगभग करिबन 1 घन्टा, 1 घन्टा बढी पनि लाग्न सक्छ जस्तो पनि लाग्छ मलाई।
1 घन्टा लाग्छ, 1 घन्टा लाग्छ हो। अझ यहाँबाट हजुर यो ठाउँै पनि देखिन्न कि, देखिरहेको छैन, त्योदेखि डाँडादेखि उता होइन हो, उता पनि हो आउनुहुन्छ हो।
ए ठाउँ पनि देखिँदैन त्यो, यो डाँडा पारीको डाँडाभन्दा अझ उतातिरबाट पनि अझै यहाँ पढ्न आउनुहुन्छ सानो सानो बच्चाहरू है।
हजुर।
कति यहाँ पढ्ने, जस्तै 1मा पढ्ने, 2मा पढ्ने?
अहिले धेरै टाढा त 1-2 मा पढ्ने त हुनुहुन्न, यो 3-4 मा पढ्नेहरू चाहिँ अलिक टाढा टाढा हुनुहुन्छ।
ए उहाँ टाढा टाढाबाट यहाँ विद्यार्थीहरू यहाँ पढ्न आउने है।
हजुर हो।
भनेपछि 1 घन्टा 2 घन्टा त लगभग अब विद्यार्थीलाई त समय निकाल्नै पर्यो आउनको लागि चाहिँ, त्यसले गर्दाखेरि।
लाग्छ, 1 घन्टा चाहिँ लाग्छ हो। हजुर आउनुको लागि।
ए अनि अब जस्तै विद्यार्थीले पाउनुपर्ने यस्तै सेवा सुविधाहरू होइन, तपाईँको जस्तै परीक्षाको लागि चाहिँ अब के कस्तो छ भन्नाले अब सरकारी नै हो कि होइन, त्यसले विद्यालय सरकारी भइहाल्यो।
विद्यालय त सरकारी नै हो,
जस्तै अब नास्ताहरूको चाहिँ व्यवस्था हुँदो रहेछ कि होइन, नास्ताको व्यवस्था हुँदो रहेछ।
व्यवस्था छ, त्यो छ। त्यसपछि अब दलित र त्यसपछि चाहिँ अब महिलाहरूले चाहिँ छात्रवृत्तिहरू होइन, त्यो त छँदैछ,
ए छात्रवृत्तिको व्यवस्था पनि छ, व्यवस्था पनि छ।
व्यवस्था पनि छ।
ए सरको चाहिँ यसो अनुभव पनि सुनौँ, हजुरलाई कस्तो लागिरहेछ यहाँ रुकुमबाट यहाँ आउनु भएको छ होइन, यहाँ जुन पाल्पा जिल्लाको पश्चिम भेगमा पर्ने आरेफान भन्ने गाउँमा आएर मजाले विद्यार्थीलाई चाहिँ अध्यापन गराइरहनु भएको छ होइन, पढाइरहनु भएको छ।
म चाहिँ अब हजुर भेग पनि अब यो पाल्पा यो रिब्दीकोटकै अलिक विकट ठाउँ पनि विकट हो होइन।
कस्तो महसुस भएको छ विद्यार्थीलाई पढाउँदा र कस्तो लाग्यो त तपाईँलाई चाहिँ यहाँ?
मलाई चाहिँ यहाँको चाहिँ यो वरपरको वातावरण होइन, अभिभावक, त्यसपछि चाहिँ विवेश, त्यसपछि यो शिक्षक साथीहरूसँग चाहिँ एकदमै उहाँहरूको होइन पढाउने के अरे अब जो हाम्रो टिम छ होइन, यो चाहिँ एकदम राम्रो छ।
हजुर।
यो यहाँ चाहिँ के छ भने सबभन्दा यो भौगोलिक विकटताले गर्दाखेरि चाहिँ र यो एउटा यो पानीहरूको पनि सेवा सुविधा चाहिँ अलिक कम छ होइन।
जस्तै अब केही परिवर्तन गर्नको लागि चाहिँ के चिज यस्तो चिज भइदियो भने अझै राम्रो हुन्थ्यो होइन? अब यहाँ अब जुन भन्ने कुरा तपाईँको केही तपाईँका केही गुनासाहरू पनि होला होइन, अथवा विद्यालय व्यवस्थापनका केही यो चिज चाहिँ सरकारले गरिदियो भने अझै ठिक हुन्थ्यो, विद्यार्थीलाई अझै राहत हुन्थ्यो होला होइन, अझै विद्यार्थी सङ्ख्या चाहिँ बढाउन सकिन्थ्यो होला होइन।
यो विद्यालयलाई त अब
त्यो केही मोटामोटी त्यो प्रिपरेसन जस्तो तयारी केही हुन्छ होला
यस्तो छ, विद्यार्थी सङ्ख्या बढाउने त अब यहाँको जनसङ्ख्यै नभएपछि त कसरी बढाउन सकेला र होइन।
हो।
एउटा त जनसङ्ख्या छैन।
जस्तै एउटा परिवर्तन ल्याउनको लागि पहिलाको भन्दा अहिले अब केही विकास र परिवर्तन ल्याउनको लागि चाहिँ के कस्तो कदम चाहिँ भइदियो भने चाहिँ हुन्थ्यो होला? जस्तै अब पानीको कुरा भयो होइन, र खानेपानीको व्यवस्था भइदियो भने सजिलो हुन्थ्यो हो।
हो एउटा खानेपानीको होइन, त्यो बर्खाको समय मात्रै हुन्छ, हिउँदो चाहिँ नआउने।
यस्तै अरू पनि केही समस्याहरू छ होला नि त।
यस्तो समस्या त अब एउटा चाहिँ अब यहाँ चाहिँ तारजालीको होइन भएपछि अब घेरबार छैन,
जस्तै यहाँ यो विद्यालयमा जस्तै तारहरूको चाहिँ जस्तै कम्पाउन्ड जस्तो होइन, तारहरूले बारेर मजाले कम्पाउन्ड जस्तो भइदिएको थियो भने कुनै त्यस्तो बाहिरी त्यस्तो छाडा होइन, त्यो चौपाया गाईबस्तुहरू पनि जाँदैन थिए, मान्छेहरू पनि जाँदैन थिए भन्ने एउटा चाहिँ त्यो हजुरको चाहिँ एउटा अनुरोध भनौँ न, माग जस्तो होइन, त्यो चाहिँ हो।
घेरबार छैन हो, त्यो भयो। हो छाडा गाईबस्तुहरू होइन, मान्छेहरू पनि जतिखेर पनि ठ्याक्कै जाँदैन, एउटा त्यो भयो अनुरोध हो।
अरू यस्तै चाहिँ के के जस्तै चिज
अरू त त्यस्तो खासै अब केही छैन होइन। अब
अरू त अब सबै जस्तै विद्यार्थीहरू कहिलेकाहीँ दुख बिरामी भइदियो, यो भनेको अहिले मात्रै हो सबैभन्दा कम भएको? जस्तै तपाईँ यहाँ आउनुभन्दा पहिला पनि लगभग बढीमा कतिसम्म हुन्थ्यो?
होइन, यो पहिला त हुनुहुन्थ्यो, पहिला चाहिँ अब 110-15 जना पनि हुनुहुन्थ्यो अरे पहिले है विद्यार्थीहरू।
पहिला पहिला 110 115जना विद्यार्थीलाई पनि सरहरू म्यामहरूले चाहिँ अध्यापन गर्दै होइन, यही स्कुलमा अध्यापन गर्दै आउनुभयो।
हो, अध्यापन गरेर हो हजुर।
तर अहिले हेर्दा तपाईँको 14-15जना जति तपाईँको मोटामोटी नभए पनि बाल विकासभन्दा पनि अब त्यो त्यो छोडेर कुरा गरौँ न होइन, त्यो छोडेर 14-15जना जति हुनुहुन्छ है विद्यार्थीहरू चाहिँ।
बाल विकासको सहित त 17-18 जना होला। कक्षा 1 देखि चाहिँ छोडेर। हजुर हजुर।
ए अनि कहिलेकाहीँ हजुरलाई होइन यो थोरै विद्यार्थी देख्दाखेरि होइन त्यो क्लासमा त्यो त्यो पढाइमा त्यो हुन्छ नि, त्यो कतिको कहिलेकाहीँ त झ्याउ पनि लाग्यो होला जस्तो पनि लाग्ने होइन। जस्तै कहिलेकाहीँ विद्यार्थी सङ्ख्या त जम्मा 2जना 3जना होइन,
नै त्यो त हुन्छ। अब कहिलेकाहीँ के हुन्छ भने विद्यार्थीहरू एउटा क्लासमा 2 जना 3 जना हुँदाखेरि होइन, विद्यार्थीहरूलाई चाहिँ अब उनीहरूलाई चाहिँ अब सिकाउन चाहिँ सजिलो भयो, तर हामीलाई चाहिँ के हुन्छ भने विद्यार्थी जति भयो होइन, अहिले सिकाउनु त उयो हो ज्ञान त होइन, हामीलाई चाहिँ अब अलिक सहज हुन्थ्यो धेरै भएपछि।
एउटा ट्युसन पढाए जस्तो हुन्छ होला सबैको बसेर होइन घरमा। धेरै भन्दा सहज हुन्थ्यो,
के हुन्छ भने कहिलेकाहीँ अब बर्खाको समय आजभोलि होइन यस्तै गाडाङ गुडुङ गर्छ, बिहान पानी परिदिन्छ, विद्यार्थीहरू आइदिन्न होइन, हो त्यस्तो हुन्छ नि।
आइदिएनन्। जस्तै तपाईँको कहिलेकाहीँ छ, जस्तै तपाईँ स्कुल खोल्नु भएको छ तर कहिलेकाहीँ यस्तै गडाङगुडुङ वर्षा के अरे बर्खा मासको कारणले गर्दा कुनै एकजना विद्यार्थीहरू नआएको तर सर तपाईँहरू चाहिँ सर म्याडमहरू चाहिँ आएको, त्यस्तो पनि छ?
अनि त्यस्तो त छैन, किनभने यहाँको के अरे अभिभावक पनि ठ्याक्कै विद्यार्थीहरू चाहिँ ल्याउने, त्यसो हाम्रै सरहरूको पनि कोही बच्चाहरू भए भएर त्यस्तो चाहिँ छैन। फेरि खाली चाहिँ कहिले पनि हुन्न, खाली चाहिँ हुँदैन।
ए त्यस्तो खाली चाहिँ हुँदैन है?
तर चाहिँ यो बर्खा लाग्दाखेरि चाहिँ अलिक समस्या विद्यार्थीहरूमा।
हजुर ए त्यही त। ए भनेपछि कुनै त्यो विद्यार्थीहरूमा त्यस्तो कहिलेकाहीँ स्वास्थ्य सम्बन्धी समस्याले गर्दाखेरि अझै नआएका होइन, त्यस्तो जस्तो विद्यार्थीको गुनासो चाहिँ के छ होला? जस्तै यहाँ पढ्ने विद्यार्थीहरूले के के चिजहरू मागहरू चाहिँ गर्छन् होला?
विद्यार्थीको गुनासो त अब होइन यस्तो हो, उहाँहरूलाई चाहिँ अब खेलकुद सम्बन्धीका सामग्रीहरू चाहिँ अब हामीहरूले चाहिँ होइन सानो सानो अब बाल विकासका बच्चाहरू छन्, अब साना बच्चाहरूलाई चाहिँ अब त्यही साना बलहरू, त्यसपछि अब लुडोहरू, अब यस्तो यस्तो खेलहरू खेलाउने गरेका छौँ।
हजुर हजुर हो, ठिक छ। सरलाई चाहिँ धेरै धेरै धन्यवाद छ तपाईँलाई होइन, एउटा चाहिँ बहुमूल्य व्यस्तताको बावजुद पनि एउटा चाहिँ मूल्यवान बहुमूल्य समय दिनुभयो होइन, एउटा केही विषयवस्तु स्कुलको बारेमा केही विषयवस्तुको बारेमा जानकारी लिने एउटा चाहिँ मौका जुराइदिनु भयो, त्यसलाई चाहिँ तपाईँलाई फेरि पनि शुभकामना छ है।
हजुर ल धन्यवाद।
ल हस्, हुन्छ, हस् ल।
हजुर हजुर नमस्कार।